नमस्ते सबैजनालाई, welcome back to my new vlog. आजको भ्लग नि स्टार्ट भइसकेको छ, तर आज चाहिँ बिहान बिहानै चाहिँ दिमाग खराब भइरहेको छ है प्यासेन्जरले। अब बोलाउने अनि फेरि अनि ढिला हुन्छ भन्ने, अनि फेरि क्यान्सल गर्नु भने क्यान्सल नगरिदिने। 70 रुपियाँ मेरो फोकट बिहान बिहान 7 रुपियाँ आम्दानी नभइकन मेरो 70 रुपियाँ गयो है। मैले क्यान्सल गर्नु पऱ्यो यार, मैले क्यान्सल गरेपछि पैसा आउँदैन, प्यासेन्जरलाई क्यान्सल गरिदिनु हजुर भनेको, ए क्यान्सल गर्ने आउँदैन, रुनै थाल्यो। अब म आउँछु ल त एकैछिन हो भन्दा चाहिँ ढिला भइसक्यो मलाई, ढिला भइसक्यो भन्ने, अनि क्यान्सल गर्नलाई नआएर अड्केर बस्ने म पुगुन्जेलसम्म। यस्ता यस्ता छन् मान्छेहरू, यस्ता यस्ता हुन्छन्। अनि के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। अनि त्यही भएर फेरि त्यो टिपलाई आफैले क्यान्सल गर्यो, 70 रुपियाँ घाटा खायो। अनि अर्को 450 टिप छाउनी लिएर जान लागिरहेको छु, अब 45 रुपियाँ त्यता नि गइहाल्छ। त्यही त नि घाटै घाटा छ केटा हो, घाटै घाटा, सजिलो छैन, कमादेखिनु मात्र हो क्या। ल यहाँ जाँदैछु, टिप लिएर हिँडिहाल्नु पऱ्यो। सतुङ्गलतिर फेरि आगो लागि भएर छ है, फेरि जाम छ अलिअलि, के गर्ने, त्यो जामले गर्दा त्यो मान्छे क्यान्सल गर्न लाग्यो क्या। म चाहिँ अहिले छाउनी हस्पिटलमा आएर यतापट्टि बसिरहेको छु। पार्किङ छैन, भित्र बस्न पाइँदैन, बाहिर आएर बसिरहेको छु। कता टिप लाग्छ अब हेरौँ है त। ल अहिले बिहानको 9:30 हो। म अहिले मेडिसिटी हस्पिटलमा छु भित्र। फर्स्ट ट्रिप उता छाउनी लग्यो कोठाबाट, सेकेन्ड ट्रिप अनि भक्तपुरै लिएर गयो कौशल टार, अनि अहिले थर्ड ट्रिप लिएर चाहिँ मेडिसिटी ललितपुर आइपुगेको छ। अब यता एकछिन बस्नु पऱ्यो, कता ट्रिप लाग्छ हेरौँ। भोक पनि लागिसक्यो, खाना खानुपर्छ 10 10:30तिर है। सबले हेर्छ त यार, के हो नयाँ ट्याक्सी भएर के हो, सबको आँखा यतैतिर जान्छ यार। ती बाहिर छ, टिप उठाउनु पऱ्यो एउटा। ल है त गाइजहरू, भिडियो अन्तिमसम्म हेर्नु, भ्याएसम्म तपाईँहरूलाई भिडियो दिन्छु है त। अनि कसलाई एबी ट्याक्सी चलाउन रहर लागेको छ, रहर लाग्ने मान्छेले मलाई सम्पर्क गर्नु है, अनि पर्फेक्ट मान्छेले है त। भाडा 3700 हो, मजाले काम गर्छु, दुःख गर्छु, पैसा कमाउँछु, साहुलाई नै दिन्छु, आफू नै बनाउँछु भन्ने कोही छ भने कन्ट्याक्ट आउनु होला, म नम्बर राखिदिन्छु है त। हेर्दा हेर्दैमा भने जस्तो फेरि टिप लाग्यो 450को। हिजो पनि यतै, आज पनि यतै छु है। ल भैँसेपाटीको उकालो चढ्दैछु, पिचै पिच आउनुहोस्, बाटो नछोडी आउनुहोस् भन्नुभयो। बाटो नछोडी आउने त भने छोड्यो भने त अब अन्त्य पुगिन्छ फेरि, होइन र के कसो हो गाइज। ल बिस्तारै सेफ्टी ड्राइभिङ है, बिस्तारै नातिकन मिलाएर काम गर्नुपर्छ है। यो ओह्रालो बाटो, त्यही माथि जङ्गल है, डाँडामा खतरा लाग्छ है यो बाटो, मलाई धेरै हिँडेको छ यो बाटो। के गर्नु, के पाउनु के गुमाउनु पर्छ हेर्नुहोस्। अब केही किलोमिटर त जानै पर्छ, 1-1.5 किलोमिटर लिनलाई गाह्रो छ नि केटा हौ। कहाँ अब बाटोमा आउँछ, हेर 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 मर्छ बाबु त, मर्छस्, कुन दिन फुस्किन्छस् त। अब के गर्ने, यस्ता यस्ता हुन्छ यो बाइकवाला त लास्टै गर्छ, आफ्नो साइडबाट आउनु नि जति कुदाइन होइन। अहिले चाहिँ म यता बल्खु हाइवेतिर छु, खाना खान जाँदैछु है। खाना खान पाइएन, भोक लाग्यो। अहिले 11 बज्दाखेरि ठ्याक्कै 2000 कमायो, अझै भाडा उठाएको छैन। भाडा अलिक महँगो छ, थाहा छँदैछ, 3700 छ, 3700 नकमाएपछि अलिक तनावै भइरहन्छ, ननस्टप हान्नै पर्छ। गाडी मात्र नयाँ चलाउँछु मात्र भनेर भएन, त्यही अनुसारले खट्नुपर्ने हुन्छ। भाडा अलिक महँगो छ, थाहा छ है, त्यही भएर ननस्टप खट्दैछु, त्यही हो। अनि अस्ति मैले हिजो भिडियो पनि मैले चाहिँ अब पेट्रोल ट्याक्सी नै ठिक जस्तो लाग्यो भन्ने कारण चाहिँ के हो भने अब भाडामा चलाउनको लागि चाहिँ पेट्रोल ट्याक्सी नै ठिक छ कि, किनभने चाहिँ अब पेट्रोल ट्याक्सी भनेको अब भाडा यसै सस्तो भन्ने भइहाल्यो, तेल भने त अब गुडेसी खाने नगुडी खाँदैन। अब वान ह्यान्ड चलाउँदा 1600-1700 हुन्छ र प्लस अब तेल भाडामा त उठाउन पनि जम्मा 2500 कमायो भने भयो, यसमा त 3700 भने 4000 कमाउनु पर्ने भयो होइन। यसमा नि अब त्यो चार्ज तिर्नै पऱ्यो, पठाउने ड्राइभरले चार्ज तिर्ने कमिसन कता हो, खाना कता हो, गाह्रो त गाह्रै छ। त्यही हो, अब भाडामा चलाउनु चाहिँ पेट्रोल ट्याक्सी अलिकति ठिक हुन्छ कि, यसमा ठिक हुन्थ्यो, अलिकति रेन्ज पनि पुगेन क्या। के हुन्छ भने कहिलेकाहीँ अब अस्ति मैले भनिसकेँ तपाईँहरूलाई, साहु भाडा उठ्छ हाम्रो होइन, राम्रै अब कहिलेकाहीँ राम्रै कमाइ हुन्छ नि त होइन, नर्मल 5-6 हजार हो, नत्र धेरै कमाउला कहिलेकाहीँ 8-10 हजार कमाउनु मन लाग्यो, टिप त मारामार हुन्छ कहिलेकाहीँ। त्यस्तो बेलामा चाहिँ अलिकति रेन्ज पुगेन, समस्या त्यहाँ भयो। कमाउने बेला चार्ज हाल्न गएर भएन, टाइम लस्ट यसै भइहाल्ने भयो, प्लस अब चार्ज हाल्दाखेरि अब आफूले पैसा तिर्नु परिहाल्छ, त्यसमा प्लस भएर फेरि भाडा त्यसै बढी भइहाल्ने भयो, त्यो गाह्रो पऱ्यो कि, गाह्रो त गाह्रै छ त्यही कुरो। इभी ट्याक्सी फेरि अब तपाईँहरू आफै लिनुहुन्छ भने चाहिँ ठिक छ है। फेरि ठक्क लाएर अब 7000, धेरैमा 8000 हो, 8000 त अलिक गाह्रो गाह्रै पर्ने हुन्छ कहिलेकाहीँ। 7000 चाहिँ मजाले कमाउन सक्नुहुन्छ इभी ट्याक्सीमा। त्यही हो क्या, अब 7000 कमाउनु भयो भने नि अब तपाईँहरूको हजारको खर्च हुने हो, अरू त्यहीँ बच्छ क्या प्रायः जस्तो। 1000-1200 खर्च भएपछि अरू सबै बच्छ क्या, आफ्नो भयो भने। सकेसम्म आफ्नो गर्नुहोस् इभी ट्याक्सी चलाउनलाई, अलिक टेन्सन हुँदैन नि त। 5-6 हजार कमाए पनि त अब 1000-1200 खर्च भएपछि अरू सबै सेभिङ हुने भयो नि त। भाडामा चलाउँदा त अलिकति गाह्रो छ नि त, 3700 4000 भाडा भइहाल्यो, त्यही भयो भने त अब खाना खर्च यताउति भयो भने चाहिँ अलिकति गाह्रो पर्छ भन्ने कुरो मात्र हो, अरू केही छैन। अब गाडी चलाउनु त मस्त भइहाल्यो, नयाँ गाडी अब बिग्रिने होइन, लग्जरियसै, अब एसी छँदैछ, आनन्द छ, त्यही हो। कति कुराहरू फाइदाजनक छ भने कति बेफाइदा पनि छ अलिअलि, त्यही हो। अब राम्रो नराम्रो जे पनि भइहाल्छ। अनि अर्को ट्याक्सी फेरि हाम्रो त्यो इजी इभी ट्याक्सी छ नि, ठुलो ट्याक्सी अहिले आएको नयाँ, त्यो पनि राम्रै हो, सबै कुरा राम्रो है त्यसको। फेरि लग्जरियसै भइहाल्यो, कम्फर्टेबल भइहाल्यो होइन, रेन्ज पनि राम्रो हो। 400 अब एसी चलाएर ननस्टप हिँडे पनि 350 किलो गुड्छ अरे कि। अस्ति मैले सोधेको थिएँ त्यहाँ आफ्नो ट्याक्सी भन्दै थियो, एयरपोर्टमा मैले भेटेको कुरा गरेको थिएँ। नर्मली एसी चलायो भने दिनभरि गुडायो भने 350 मजाले गुड्छ अरे त्यो। 350 हाम्रो असम्भवै हो काठमाडौँमा, हामीले 350 गुडाउनै सक्दैन कुनै पनि हालतमा। धेरै गुडाएको छैन हामीले 250 छ, न त 200 भन्दा माथि चाहिँ कुनै पनि ट्याक्सी दिनमा गुड्दै गुड्दैन क्या, कुनै पनि हालतमा गुड्दैन। त्यो कारणले त्यो ट्याक्सी एकदम रेन्ज ठिक हो, तर फेरि गल्लीको बाटोमा है, गल्लीको बाटोमा समस्या भयो क्या फेरि। यही गाडीले त आपत पर्छ कहिलेकाहीँ। झन् त्यो गाडी झन् त्यत्रो गाडी छ, आमामा टर्निङ पुग्दैन यार, टर्निङ त पुग्नु नपुग्ने आफ्नो ठाउँमा छँदैछ, बाटो सानो भएपछि नपुग्ने नै भयो। अब के गर्नु, अब बाटो गाह्रो छ, बाटो सानो छ, अब बाटो गल्लीभित्र अब बाइकै बाइक राखिदिन्छ। फेरि अब हाम्रो नेपालमा चाहिँ विदेश जस्तो चाहिँ 5-7वटा लेनमा चाहिँ गाडी चल्दैन, दुईवटा लेनमा पनि तालपर 8 लाइन हिँडिदिने हो गाडी है। अनि फेरि नेपालमा हाम्रो बाइकवालाहरूले, हुन त बाइकवालाहरूले पनि धेरै हेर्छन् भिडियो, फेरि नराम्रो नसोच्नु, धेरै चाहिँ अलिकति अलिक नराम्रोसँग चलाइदिनु हुन्छ क्या बाइकहरू। दुईतिरबाट हेर यस्तरी आइदिन्छ हेर, अब कसलाई यताकोलाई बचाउँछु भन्दा उताकोलाई हान्न पुग्छ क्या हामीले, त्यस्तोसँग आउँछ। अब के गर्ने, अरूबाट चाहिँ अब कसरी बच्ने है भन्ने चाहिँ सिक्नुपर्ने हुन्छ क्या यहाँ नेपालमा। के गर्ने हेर, यताबाट आउँछ उताबाट आउँछ यार, ठाउँमा हिँड्दैन यार, के गर्नु गाह्रो छ, यस्तै हो। ल अब अलिकति टाइम मिलाएँ मैले, खाना खाने जाने समय भएर र अलिकति खाली बाटो भएर मैले टाइम दिएँ। कमेन्ट गर्दै गर्नुहोस्, तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिनेछु। काम पनि गर्नु पऱ्यो, काम पनि छाप्नु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो है। अब कति साथीहरूले चाहिँ केबाट भिडियो गर्छ भनेर पनि भन्नुभएको छ, केबाट गर्नु, मोबाइलबाट गर्छु, अब आइफोन हो होइन, मोबाइलबाट गर्ने गरेको छु। त्यही हो कि अब भिडियो पनि अब यस्तो कसरी गर्ने भन्ने, अब यो खाली टाइममा होइन, आफूलाई सहज अवस्थामा मात्र भिडियो गर्ने हो क्या। अब त्यो जहाँ पाए त्यहीँ भिडियो गर्नु हुँदैन नि त, अब गाडी एक्सिडेन्ट हुन्छ होइन, यत्रो लाखौँको नयाँ गाडी, सोच विचार गरेर ड्राइभ गर्नु पऱ्यो, मिले ठाउँमा मात्र भिडियो गर्ने हो क्या। जता पाए त्यतै त्यो भिडियो गर्दै हिँडेर त काम छैन नि, जोखिम मोलेर चाहिँ काम गर्नु हुँदैन है, त्यही भन्न चाहन्छु। यस्तै हो। ल बजारमा छिट्टै अब केटिएन ट्याक्सी आओस् अनि अलिकति मार्केटमा चलपल ल्याओस् होइन, त्यसपछि थाहा हुन्छ के कस्तो हुन्छ भन्ने कुरो। अब के हुन्छ भने अब केटिएन ट्याक्सी आयो भने चाहिँ तपाईँहरूले चाहिँ एउटा ट्याक्सीमा दुईजना रोजगार पाउँछ कि 100% पाउँछ। किनभने अब पेट्रोल ट्याक्सी भएपछि आनन्द चासो त हाल्नु परेन होइन, हुन्डै अल्टो जस्तै टु ह्यान्ड चल्छ गाडी, भाडा भने त्यही 1200 नै हो, त्योभन्दा माथि जाँदैन, बढी भएपछि 1300 जान्छ, न त 1200 भन्दा जाँदैन, 1100-1200 नै हो है। त्यही हो क्या, दुईजनाले चाहिँ जागिर पाउँछ, एकदम सही हो पेट्रोल ट्याक्सी भने। यसले नै अब रेन्ज चाहिँ 400 जति दियो भए दुईजनाले चाहिँ अलिक काम गरेर पाउँथ्यो, अब अर्कोले दिन्छ, अर्को अब नयाँ गाडी, अब त्यो लाखौँको गाडीलाई टु ह्यान्ड गर्दैन मान्छेले प्रायः जसो, त्यही सिङ्गल सिङ्गल सबै साउ कि अहिले जो पनि ट्याक्सी किने जो पनि साउ भइसक्यो, त्यो कारणले अब टु ह्यान्ड कमै छ कि, त्यही भएर चाहिँ बेरोजगारी बढिरहेछ त। अब सबले अब आफू ट्याक्सी किने, अब कोहीले जाँगर लाएर मरिमरि काम गरिरहेको भने कोही अब घरमा सुतेर बस्छ, घाम तापेर चोकतिर आएर बस्छ, बस्ने बसिरहन्छन्, कोही कुद्ने कुदिरहन्छ, यस्तै त नि अब के। ल स्वयम्भू पुग्नुलाई अब खानासाना खाएर फेरि ड्युटी स्टार्ट गर्नु पऱ्यो है। अहिले 11 बजे भनिहालेँ मैले, अहिले 77% चार्ज छ, एसी चलाएर हिँडिरहेको छु। अब के गर्ने, अब एसी चलाउनै पऱ्यो है। फेरि हिजो चाहिँ एक दिन चाहिँ फेरि एसी नचल्दै मलाई तनाव भन्ने फेरि यार, नयाँ गाडी है, दिनभरि चलिरहेको थियो, बेलुका फेरि बन्द गरेर हिँड्यो, अनि पछि फेरि चाहिएको बेला चाहिँ यसो एसी गऱ्यो, एसी चल्दैन यार, तनाव। 1 घन्टापछि 2 घन्टापछि अन गर्दैन, एसी चल्दैन, के भयो भने त फेरि अटोमेटिक बिहान फेरि केही भएन, फेरि आफै चल्यो। फेरि के को कारणले यो चाहिँ बुझ्न सकिनँ मैले, के को प्रब्लम हो। अहिले मजाले चलिरहेछ, आज चाहिँ हुन्छ हुँदैन हेरौँ है त। ल भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक कमेन्ट गरिदिनु, भिडियो सेयर गरिदिनुहोस्, त्यही हो है। अहिले म नक्सालतिर आइसकेको छु है। खाना खाएर 400 टिप लिएर नारायणी दरबार आइयो। अब यता नक्सालतिर जाँदैछु, नक्सालतिर बस्नु न, बस्ने ठाउँ छैन हेर्नु, यस्तो जाम छ यार, अनि कहाँ बस्ने हो, गाह्रो छ गाह्रो। अब फेरि अर्को टिप समय हाल्नु पऱ्यो है। काम गर्नलाई गाह्रो छ, पार्किङको व्यवस्था नभए यस्तै हजुर, यस्तै हो। यता नारायण चौर भन्ने ठाउँमा आएर बसेको, यसरी केटाहरू यसरी बसेको, ट्राफिक आइहाल्यो भयो। अब चाबी मात्र बन्द गर्नु भएको थियो, ट्राफिक आइसक्यो। अब भयो अब। अनि कम त तनाव हुन्छ त, टिप भएन भने त बस्नु पनि पाइँदैन भित्र, अनि कुदिया कुदिया अनि पेट्रोल नि सत्यनाश, इभीको ब्याट्रीको सत्यनाश, गाह्रो छ केटा हो, गाह्रो छ गाह्रो छ। यस्तो गुडिरहने टिप खोजिरहनु पर्ने अवस्था छ, नत्र त अरू उपाय छैन। दरबार मार्गतिर आइपुगेँ है। नक्सालमा बस्न नदिएर यार, लहटे लहटे कहिले यताबाट लहटे उता गयो, उताबाट लहटे यता आयो है। टिपी नला बल्ल बल्ल एउटा टिप उठेको छ बागबजार, त्यही पनि बागबजारबाट गङ्गापुर मित्रनगर बस पार्कतिर है जाँदैछु है। यो यस्तै छ दरबार मार्गको दृश्य है। अहिले राम्रो भएको छ, विकास भइरहेछ बिस्तारै, कछुवा गतिमा जस्तै हो। उहिले हुनुपर्ने भर्खर हुँदैछ, के गर्ने यस्तै हो। ल मान्छे लिएर कुदिहाल्नु पऱ्यो बस पार्कतिर। अहिले त बालाजु बस पार्कतिरै छु है। टिप त आएको थियो, टिप उठेन, के गर्नु, घाम चर्को छ, निन्द्रा ला ला गर्छ आजभोलिको घामले त। के हो यार केटा हो, आमै नि त के साह्रो हो यस्तो। अब खोलो खोलै जानु पऱ्यो, सर्टकट बाटो भने नि यही हो केटा हो, अर्को उपाय छैन, धेरै घुम्नुपर्छ। बाटो अलिक फोरी फोरी छ, धुलो धुवा सधैँ हो। बल्ल बल्ल कति दसौँ वर्षमा एकचोटि बनाउँछ, त्यही पनि भत्काएर खतमै पार्छ। यता बालाजु पुल छेउतिर आएर बसेको, यतै छेउबाट चाहिँ कलङ्कीको टिप लाग्यो। अब कलङ्की जाँदैछु केटा हो, कलङ्की है, फटाफट टिप लगाइरहेछ। हिजोबाट टिप अलिक घटेको छ केटा हो, पैसा कमाउन अलिकति गाह्रो भइरहेछ। खटाइ झनै चर्को चाहिन्छ, अस्ति चर्को, अब झनै चर्को चाहिन्छ, अन्त गाह्रो गाह्रो पर्नेवाला छ है त। ल तुफान जानु पऱ्यो यार। यता कलङ्की आएर पनि फर्किँदैछु र फर्किने बेला चाहिँ मलाई यहाँ स्वयम्भू बुद्ध पार्क, स्वयम्भूको त्यो बुद्ध त्यो गेटैबाट न्यु रोडतिर टिप लाग्यो है, आफूलाई त्यतै जानु परेछ। 400को त्यतै टिप लाग्यो, यहीँ स्वयम्भूबाट नजिकै हो है, लिन जाँदैछु। भाडा उठ्यो भन्नु पऱ्यो अब है, यो टिपले गर्दाखेरि भाडा उठ्यो, 1:30 बज्यो। बिहान 6 बजीदेखि हिँडेको दौडेको, बल्ल बल्ल 1:30 बजे 2 बजी भाडा उठिरहेछ। गाह्रो छ केटा हो काम गर्नु चाहिँ, त्यही भने जस्तो सजिलो छैन। यति कमायो यति टिप गऱ्यो भन्दा त मक्खै पर्छन् केटाहरू, यहाँ काम गर्नेले यहाँ कति आपत छ ल है त। ल अब न्यु रोडतिरबाट कता कता पुगिन्छ। यो चाहिँ बाफल है, बाफल हाइवे, कलङ्की बाफल हुँदै स्वयम्भू जाँदैछु। 1.5 किलोमिटर छ, हाइवेमै छ मान्छे, टेन्सन छैन। ल आइपुग्यो धरहरा छेउतिर है। धरहरा कस्तो आदि देखेको, बल्ल बल्ल पुरा पुरा देखिँदैछ है। धरहरातिर आइपुग्यो। अब यसो यतै बस्नु पऱ्यो मिलाएर, ठाउँ त कहाँ पाउनु र बस्नलाई। यसो गोडिरहने बिस्तारै अनि ट्याक्क लाटी उठाउनु पर्छ है त। यस्तै छ हजुर, के छ हजुर, ठिक छ हजुर भन्थ्यो, त्यस्तै हो है। ल यतैबाट टिप लाग्यो है, यहीँबाट स्वयम्भू आबाट आएको 400मा, फेरि स्वयम्भूमै 400 टिप लाग्यो, उतै जाने, फेरि स्वयम्भूतिर के गर्ने, जानै पऱ्यो। अब आएको टिप त छोड्नु भएन, राम्रै हो। 400 स्वयम्भू यहाँबाट न्यु रोडबाट जानै पऱ्यो, के गर्ने। यता स्वयम्भू ठुलो भर्याङबाट चाहिँ फर्किँदैछु, अनि टिप लागेको छ फेरि स्वयम्भूबाट है। स्वयम्भूबाट कुपनडोलतिर हेर भारी बोकेर ल्यायो बाइकले। अहिले ठ्याक्कै यातायात अफिस छ है यो ठुलो भर्याङ यातायात अफिस कहाँ छ भन्यो भने यहीँ छ है, यही हो है, यही गेट हो। तुफान जानुभयो, लग्नु पऱ्यो। अब अहिले सानेपातिर छु र सानेपातिरबाट फेरि अर्को टिप लगाइसकेको छ बानेश्वर है, जाँदैछु केटा, ठिकै लागिरहेछ भन्नुपर्छ। केटाहरूलाई चाहिँ 400को टिप लगायो, 350 टिप लगायो भन्दा सस्तो टिप गरेर के टिप गरे भन्छ। यहाँ काम गर्नेले कति गाह्रो छ थाहा छैन, घरमा बसेको छ, भिडियो हेरेको छ, 350लाई सस्तो भनेको छ है। काम गरेर कसरी कमाउनुपर्छ भन्ने थाहा छैन केटाहरूलाई। यहाँ ठुल्ठुलो त कहाँ पाउनु हो, ठुल्ठुलो त कहाँ पाउनु, आफ्नो भागा रहेछ भने जसरी पाइहाल्छ नि, आफै हुन्छ।
राम्रै कमाइरहेको छ त हामीले त यार, जति टिप गरे पनि साह्रो सस्तो त के गरिरहेको छ, 200 टिप गरेर हिँडे छैन यार, 300देखि माथि टिप त गर्नै पऱ्यो नि। 300 चाहिँ के पैसा होइन र, 1000 रुपियाँ कमाउनु 5 टिप गर्नु पर्यो, 200 गरेँ नि, 300देखि 350 टिप गर्ने गरेको छु धेरै जस्तो मिलाएर होइन, नत्र 400 500 400 500 टिप लागिरहेछ भइरहेछ। यस्तै हो, कति तनाव छ यहाँ काम गर्नलाई। के त सधैँ चाहिँ एउटै अवस्था हुँदैन कि। आज त यस्तो दिमाग खराब भएर बिहानैदेखि दिमाग खराब भयो, मैले सुरु भनिहालेँ होइन। 70 रुपियाँ फोकटमा गयो, क्यान्सल नगरेर नजानेर उल्टै धोका दियो। अनि फेरि दिउँसो प्यासेन्जर ताल तालको परिरहेछ, दिमाग खराब मात्रै गर्नु परिरहेछ। अब के गर्नु, दिमाग खराब गऱ्यो भने आफूले पनि दिमाग खराब गराएर भएन, त्यही भएर आफूलाई कन्ट्रोल गरेर यस्तै हो उस्तै हो अब के गर्ने भनेर चाहिँ यसो चित्त बुझाएर हिँड्नुपर्ने हुन्छ। टेन्सन लिएर तनाव लिएर केही पाउनेवाला केही पनि छैन, हुनेवाला केही पनि छैन, त्यही हो। ल अब यहाँ प्यासेन्जर छेउतिर पुगिसक्यो, अर्को लिएर बानेश्वर, बानेश्वरबाट कता त पुगिन्छ है। ल अहिले बेलुका 3 बजी राम्रै दाम छापिसकेको छ आज है। यस्तै हो। के बानेश्वरबाट मैती देवीतर्फ जाँदैछु, मैती देवीबाट फेरि अर्को टिप लगाइसकेको छु, बस पार्कको लागि जाँदैछु है। यहाँ त बानेश्वर टिप लिएर आइपुगेको थियो सानोबाट, फेरि यहाँ मैती देवी छेउबाट टिप लगाएँ। अब बस पार्कतिर पुग्नु पऱ्यो र अनि खाजा नि खानु पर्ला, त्यतातिर हल्का भोक लागेको अवस्था पनि छ है। 38% चार्ज छ, जम्मा 63 किलोमिटर रेन्ज भनेर देखाइरहेको छ। यस्तो तालियान कसरी पैसा कमाउने केटा हो? साउको भाडा उठ्यो, अब आफूले कमाउनु पर्ने बेला यस्तो भन्ने हो त। 38ले केही नभए 80-90 त गुड्नु पर्छ नि यार। अब 20% 15% घर जानु परिहाल्यो, जम्मा के अरे अब 63 भन्छ। अब गाह्रो पऱ्यो केटा हो, गाह्रो छ गाह्रो छ, इबी ट्याक्सी चलाएर काम गर्नु गाह्रो पऱ्यो। खाजा खाने भनेर होटेलमा गएको, ट्राफिक बसिरहेको छ। अब खाना दिएन यो ट्राफिकले गर्दा खाजा खानु पाएन। टिप लगाइसक्यो, फेरि अब चाबेलतिर जाँदैछु। अब यस्तो तनाव छ कि यहाँ खाना पनि पत्दैन हो, के गर्नु अब। गाडी राख्ने ठाउँ छैन, रोडमा यत्रो रोड हुन्छ, एकछिन पार्किङ गरेर खाना खाँदा त के हुन्थ्यो होला यार, देखिसक्दैन, गरिखानु पाउँदैन, के गर्नु। फेरि आज टिप पनि यस्तो प्रेसर हाई बनाएको नि आज है, के अहिले मैले भनिहालेँ, उल्टै दुःख पाउने मात्र तनावै तनाव लिन पर्ने मात्र टिप पर्छ कि, अप्ठ्यारो ठाउँ अप्ठ्यारो अप्ठ्यारो, के गर्नु। त्यो 16 फुटे चोकमा छ अरे मान्छे, त्यो गणेश थान मन्दिरमा, त्यहाँ गाडी रोक्नु पाउँदैन, त्यहीँ आइज कि त्यहीँ आइज भन्छ। अब लग्यो छ अरे के छ अरे, म गेटमा छु, मलाई त्यहीँ रोकिदिनुपर्छ गाडी भन्छ, के गर्नु। फाइनल्ली अहिले म यता मच्छे गाउँ भन्नेतिर छु है। थानकोटको भनेर चाहिँ टिप उठाएको, फेरि यतातिर परेछ इन्भेस्टमेन्ट भन्ने, त्यो हाइवेतिर भने फ्याट हतार उठाइहाल्यो। मच्छे गाउँतिर रहेछ। मच्छे गाउँ भने कसलाई थाहा छ थाहा छैन कमेन्ट गर्नुहोस् है। एकदम माथि जङ्गलको फेदतिर छु। अब यहाँबाट माता तीर्थ जाँदैछु होइन। अब यो बाटो अलिकति खराब रहेछ, खराब भन्ने लास्टै खराब छैन, हल्का लाग्नु हल्का मात्र रहेछ, छोटो बाटो यही रहेछ, यताबाट जाँदैछु। आजको कमाइ ठिकै भयो साथी हो, दुःख गरे अनुसार त भयो। हुन त मैले अहिले सुरुमा नि भनिहालेँ, हेर्नु आज यस्तो दुःख पाइयो कि कुरा छोडिदिनु, यस्तो दुःख पाइयो। प्यासेन्जर त्यस्तै त्यस्तै भेट्ने है। अनि कस्तो लोकेसन चाहिँ कस्तो पऱ्यो भने आज गाडी नै नजाने ठाउँमा लोकेसन पऱ्यो कि प्रायः सबै भित्र गाडी नै नजाने, गयो भने फर्किने के अरे घुमाउने ठाउँै नभए बाटै इन्ड भएको ठाउँहरू त्यस्तो त्यस्तो पऱ्यो। बिहान दुईवटा टिपले दुःख दिएको यस्तै हो हजुर। अब ट्याक्सी लाइनमा हेर्नुहोस्, कहिले चाहिँ ठुल्ठुलो टिप पाउँछ, एकैछिन पैसा कमाइन्छ, कहिले दामी दामी प्यासेन्जर भेट्छन् टिप्स दिने होइन, रमाइलो खालका भेट्छन्, ओहो आनन्द लाग्ने खालको है, काम गरेको पनि मजै छुट्टै जस्तो पनि हुन्छ है। कहिले चाहिँ यस्तो दुःख पाइन्छ हजुर। प्यासेन्जर नि त्यस्तै त्यस्तै ल्याङल्याङै पर्ने, अब लोकेसन त्यस्तै पर्ने, कोही अब चलाउन नआउने उल्टो उल्टो लोकेसन हानिदिने, कोही कता कोही कता, मान्छे एकतिर लोकेसन एकतिर, त्यस्तो हुन्छ। के गर्ने, साह्रै गाह्रो पो छ। तर गाह्रो भन्दा हार खान हुन्न केटा हो, काम अब मजाले गर्नुपर्छ, टेन्सन नलिई। अब टेन्सन हुन्छ, टेन्सन नहुने काम के चाहिँ हुन्छ र, सजिलो त कहाँ हुन्छ र, त्यही हो है त, यस्तै हो के गर्ने। अहिले म यो कता कता म पनि अब पहिला एक दुईचोटि त हिँड्ने बाटो हो, सबै नयाँ बाटो जस्तो अनुभव भइरहेछ। अब के गर्ने, यस्तै हो। अनि कोही केटाहरूलाई चाहिँ यसो इबी ट्याक्सी चलाउनु रहर छ भने आउनुहोस् है, आउनुहोस्, गाडी चलाउनुहोस्, यही गाडी चलाउनु भयो भने दिन्छु म होइन, टेन्सन भएन। राम्रो पर्फेक्ट हुनुहुन्छ भने आउनुहोस्, यही गाडी चलाउनुहोस् है। राम्रोसँग जतन गर्नु, गाडी सफा सफाइ राख्नुहोस्, त्यही आरामले काम गर्नुहोस्, पैसा कमाइन्छ। त्यो अलिकति गाह्रो हुन्छ, अलिकति दुःख चाहिँ छ हजुर, दुःख नगरी सुख मिल्दैन, पैसा कमाइँदैन। त्यही हो। अब कोही अब इच्छा छ भने आउनुहोस् है, कन्ट्याक्ट गर्नुहोस्, म यहाँ नम्बर राखिदिन्छु, 9810121638 मेरो त्यो वाट्सएपमा मलाई मेसेज गर्नु, कुराकानी गरेर यताउता गरेर गरौँला है, कसैले जागिर खानु मन छ भने है त। म चाहिँ पेट्रोल ट्याक्सी चलाउने रहर गरेँ मैले, त्यही भएर है मलाई अलिकति रेन्ज यो पुगेन हल्का, त्यही भएर मात्र हो, अरू के छ र खासै। ठिक छ गाडी ठिक छ, अब त्यही हो, नराम्रो छैन। यो गाडी पनि टाटा गाडी राम्रै हो होइन, 7000 8000सम्म कमाउने रेन्ज दिइहाल्छ, त्यही हो है त। फेरि पानी पऱ्यो क्या हल्का हल्का यार, के हो मजाले पानी पर्नुपर्छ है, अलिअलि पानी पऱ्यो। मेरो त्यो गाडीमा अलिक धुलो थियो, बर्बाद यो धुलो यता र उता बनाइदियो यार, के हो बाटो नचिनेर है एकजना मान्छे सोधेर फेरि गुगल म्याप हेर्दै हिँडिरहेको छु। अहिले गाडीमा 18% चार्ज छ, अनि यसले चाहिँ 25 किलोमिटर कुद्छ भनिरहेको थियो होइन। अब एक्टिभ गऱ्यो भने अब 10 किलोमिटर 12-15 गुडिहाल्छ, अनि अब बाँकी रह्यो 10 किलोमिटर, अनि 10 किलोमिटर त अनि घर आइपुग्छ आइपुग्दैन, अनि त्यही भएर बेलामा सचेत भएर नि आउनुपर्छ क्या, कि भने बाहिरै अब चार्ज हाल्ने गर्नु पऱ्यो। अब बाहिर चार्ज हाल्नु नमिल्ने भने मिल्छ, अब फेरि अब काम गर्ने बेला चार्ज हाल्यो अनि फेरि घर आउने बेला भइसक्छ, अब एक घन्टा लेट हुनु भन्यो भने त अब काममा धेरै डिस्टर्ब हुन्छ नि त टिप लाग्ने बेला, त्यही भएर हो, नत्र चार्ज हाल्न मिल्छ, नमिल्ने चाहिँ होइन है त। ल म अब ग्यारेज छेउमा पुगिसकेँ, गाडी चार्ज सार्ज हालिदिनु पऱ्यो है त। ल अनि आजको भ्लग कस्तो लाग्यो है, बिजी बिजी भयो, भ्याएसम्म भेट दिइहालेँ मैले। र अनि यस्तै हो ट्याक्सीको लाइफ, ट्याक्सी चलाउने स्टाइल होइन, तरिका, काम गर्ने तरिका यही हो। ल यति भन्दै आजको भ्लगलाई मैले यहीँ इन्ड गरेँ। हामी भोलि नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि यति नै है त गाइजहरू।